कतार र पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान बीच स्विजरल्यान्डको बुर्गेनस्टकमा भएको पहिलो उच्चस्तरीय वार्ता सकारात्मक रूपमा सम्पन्न भएको छ। वार्तापछि मध्यस्थकर्ता मुलुक कतार र पाकिस्तानले संयुक्त विज्ञप्ति जारी गर्दै आगामी 60 दिनभित्रमा अन्तिम सम्झौतामा पुग्ने लक्ष्यसहित नयाँ कार्ययोजना तय भएको जानकारी दिएका हुन्। स्विजरल्यान्डको बुर्गेनस्टक स्थित लेक ल्युसर्न रिसोर्टमा आयोजित वार्तामा दुवै पक्षबीच रचनात्मक वातावरणमा छलफल भएको र आगामी वार्तालाई अघि बढाउन नयाँ संयन्त्र स्थापना गर्ने सहमति जुटेको विज्ञप्तिमा उल्लेख छ। वार्ताबाट अमेरिका र इरानको मध्यस्थता प्रक्रियालाई राजनीतिक निर्देशन र निगरानी गर्न एक उच्चस्तरीय समिति गठन गर्ने सहमति भएको छ। उक्त समितिको मातहतमा रहने प्राविधिक टोलीहरूले परमाणु कार्यक्रम, प्रतिबन्ध तथा अनुगमन र विवाद समाधानका विषयमा केन्द्रित भएर काम गर्नेछन्। समितिले आगामी 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने गरी कार्ययोजना तयार गरेको छ। साथै स्ट्रेट अफ हर्मुजमा व्यावसायिक जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न तथा सम्भावित तनाव रोक्न अमेरिका र इरानबीच प्रत्यक्ष सञ्चार संयन्त्र स्थापना गरिएको छ। वार्तामा क्षेत्रीय सुरक्षाको महत्वपूर्ण विषयका रूपमा लेबनानलाई पनि समेटिएको छ। लेबनानमा सैन्य गतिविधि पूर्ण रूपमा रोकिएको सुनिश्चित गर्न मध्यस्थकर्ताहरूको सहजीकरणमा द्वन्द्व न्यूनीकरण कक्ष स्थापना गर्न सहभागी पक्षहरू र लेबनान सरकार सहमत भएका छन्। संयुक्त विज्ञप्ति अनुसार बाँकी प्राविधिक विषयहरूमा छलफल गर्न यसै साता बुर्गेनस्टक रिसोर्टमा वार्ता निरन्तर जारी रहनेछ। कतार र पाकिस्तानले कूटनीतिक पहल मार्फत वार्तालाई सकारात्मक दिशातर्फ अघि बढाएको भन्दै अमेरिका र इरान दुवैलाई धन्यवाद दिएका छन्। उनीहरूले शान्तिपूर्ण समाधानप्रति दुवै पक्षले देखाएको प्रतिबद्धताको प्रशंसा गर्दै प्रक्रियामा सहयोग पुर्याउने अन्य मित्र राष्ट्रहरूप्रति पनि आभार व्यक्त गरेका छन्। यस वार्तालाई पछिल्ला वर्षहरूमा अमेरिका इरान सम्बन्ध सुधार तथा क्षेत्रीय तनाव कम गर्ने दिशामा भएको महत्वपूर्ण कूटनीतिक प्रयासका रूपमा हेरिएको छ। स्विजरल्यान्डमा इरान र अमेरिकाका प्रतिनिधिहरूले लगभग 80 मिनेट वार्ता गरेका थिए। दुई देशले 60 दिनको युद्धविरामलाई स्थायी शान्ति सम्झौतामा रूपान्तरण गर्ने प्रयास गरिरहेको भए पनि मतभेद भने अझै कायमै छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार आफ्नो देशले इजरायल र हिजबुल्लाह बीच जारी द्वन्द्व पूर्ण रूपमा समाधान भएपछि मात्रै थप वार्ता सम्भव हुने बताएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई लेबनानमा हिजबुल्लाहलाई रोकिएन भने अमेरिकाले फेरि आक्रमण गर्न सक्ने चेतावनी दिएका थिए। इरानले यसमा जवाफ दिँदै कुनै पनि युद्धका लागि तयार रहेको बताएको छ। अमेरिका र इरानी प्रतिनिधि मण्डल बीच लुर्सेनमा वार्ता हुनै लाग्दा ट्रम्प सामाजिक सञ्जालमा पोस्ट गर्दै इरानलाई हिजबुल्लाहको आक्रमण रोक्न भनेका थिए। उनले प्रोक्सी समूहहरूलाई लेबनानमा समस्या सृजना गर्नबाट तत्काल रोक्न भनेका थिए। त्यसो नगरिए इरानले कडा आक्रमण भोग्नुपर्ने ट्रम्पको चेतावनी थियो। यता इरानको वार्ता टोलीका प्रमुख मोहम्मद बागेर गालिबाफले त्यसमा प्रतिक्रिया जनाएका थिए। उनले भनेका छन्, उनीहरू धम्कीको कुनै अर्थ छैन भन्ने सोच्दैनन्। यदि धम्कीले काम गर्थ्यो भने उनीहरू यति व्याकुल अवस्थामा हुन्थे। उनीहरूले जति बोले पनि काम गर्ने हामीले हो। यो भनाभनका बीच आइतबार झडप रोकिएको समाचार आयो, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उत्तरी इजरायलको सुरक्षाका लागि आवश्यक परेसम्म इजरायली सेना दक्षिणी लेबनानमै रहने बताएका छन्। हिजबुल्लाहका एक नेताले भने दक्षिणी लेबनानमा इजरायली सैन्य उपस्थिति अस्वीकार्य भएको बताउँदै हिजबुल्लाहले आत्मरक्षा गर्ने चेतावनी दिएका छन्। यी सबैका बीच वार्ता जारी छ। अमेरिकी वार्ता टोलीमा भान्ससँगै ट्रम्पका ज्वाइँ जारेड कुस्नर र विशेष दूत स्टिभ विटकफ सहभागी छन्। इरानी टोलीमा सभामुख समेत रहेका गालिबाफ सहित विदेश मन्त्री अब्बास अरागची सहभागी छन्। वार्ताको सहजीकरण गरेको पाकिस्तानका प्रधानमन्त्री र सेना प्रमुख र अनि कतारका प्रधानमन्त्री पनि स्विजरल्यान्डमै छन्। यसबीच इरानका विदेश मन्त्री अब्बास अरागचीले पाकिस्तान र कतारको निरन्तर प्रयासका कारण लेबनानमा जारी लडाईँ अन्त्य गर्न ठूलो प्रगति भएको दावी गरेका छन्। आइतबार पहिलो चरणको वार्तापछि अरागचीको वक्तव्य आएको हो। विदेश मन्त्री अरागचीले सामाजिक सञ्जालमा लेखेका छन्, पाकिस्तान र कतारको निरन्तर प्रयासका कारण लेबनान युद्ध अन्त्य गर्न उल्लेखनीय प्रगति भएको छ। तेल र पेट्रोकेमिकल बिक्रीमा लगाइएको प्रतिबन्ध हटाइएको छ, नाकाबन्दी हटाइएको छ, केही रोक्का गरिएका सम्पत्ति फिर्ता गरिएको छ र इरानका लागि पुनर्निर्माण र विकासका ठूला योजना बनाइएको छ, उनले अगाडि लेखेका छन्। तर पहिलो र वास्तविक परीक्षा लेबनान डी कन्फ्लिक्सन सेल